नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियोमा मैले मेरो अलग्गै प्लान्ट लिएर आएको छु, जुन चाहिँ प्लान्ट मैले मेरो फुलबारीमा एड गरेको थिइनँ, यो यसैपालि एड गरेको। मलाई चाहिँ असाध्यै मन पर्यो, एकदमै राम्रो लाग्यो। फुल पनि एकदम राम्रो फुलिरहेको छ। साथै यसबाट धेरैवटा कटिङहरू पनि सजिलोसँग तयार पार्न सकिँदो रहेछ र रेनी सिजनमा यसको कटिङहरू पनि हामीले सजिलोसँग लगाउन सक्छौँ र हजुरहरूलाई कटिङहरू लगाएको छु त्यो पनि देखाउने छु। अनि यसमा हेर्नुहोस् न, मेरो यो फुल फुलेको छ जुन, त्यसमा चाहिँ कलर चेन्ज भइरहेको छ, डिफ्रेन्ट कलरको डिफ्रेन्ट सेड निस्किरहेको छ। सुरुमा फुल फुल्दा अर्कै कलर थियो भने अहिले अलिकति म्याच्योर भइसकेपछि यो स्टेजमा पुग्दा यसमा रेड कलर धेरै भइरहेको छ। रेड पनि होइन, यसमा पिङ्किस कलर भइरहेको छ, हेर्नुहोस् न। र यो कलर अझै धेरै लामो समय बितिसकेपछि, यो अझै छिप्पिसकेपछि भनौँ, यसको कलर चेन्ज भएर धेरै भाग ग्रिन भइरहेको छ। र यसरी यो हेर्नुहोस् त, यो चाहिँ धेरै पुरानो फुल, यसैले गर्दाखेरि यसमा कलर एकदमै ग्रिन धेरै, अनि यसमा अघिको पिङ्क कलर पुरा हराइसकेको छ। र यसरी डिफ्रेन्ट कलर डिफ्रेन्ट सेड भएर मेरो यो प्लान्टमा फुल फुलिरहेको छ। र म्याच्योर फुल चाहिँ यसरी हेर्नुहोस् त, यो एकदम पिङ्क कलरको भइरहेको छ। त्यसपछि अझ म्याच्योर भयो भने चाहिँ ग्रिन हुन्छ। र सुरुमा फुल फुल्दाखेरि चाहिँ यसमा एकदमै लाइट येलो कलर हेर्नुहोस् त निस्किरहेको छ। यो चाहिँ सुरुको फुल हो। र यसरी मेरो यो प्लान्टमा तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट सेड हुँदै फुल फुलिरहेको छ अहिले। र फुल पनि एकदमै मजाले फुलिरहेको छ। र युफोर्बिया मिली मैले पनि लगाएको थिइनँ, यसैपालि एड गरेको छु। यदि हजुरहरूले पनि लगाउनु भएको छैन भने अहिले नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ। यसको धेरैवटा कलरहरू मैले देखेको छु, पिक्चरहरू हजुरहरूलाई म लगाइदिनेछु, ल्याएर लगाउनु पनि सक्नुहुन्छ। र यसको चाहिँ अरू कलरहरू पाएँ भने म पनि अवश्य मेरो फुलबारीमा एड गर्नेछु। र हेर्नुहोस् त, यो चाहिँ मैले एउटा 8 इन्चको गमलामा लगाइदिएको छु। अनि मैले यसमा यो लगाएर तलतिरको कतिवटा हाँगाहरू निकालेर कटिङ पनि लगाइसकेको छु। र कति साथीहरूले यसको फुल मन पराए पनि यसमा चाहिँ एकदमै तिखो तिखो काँडाहरू भएकोले गर्दा लगाउनु हुँदैन। तर मैले चाहिँ यो प्लान्टलाई फुल हेरेर यति मन पर्यो र मैले यो फुललाई एड गरेको छु। अनि यसलाई म अझै अरू कलर पनि पाएँ भने एड गर्नेछु। र यसमा चाहिँ यसरी तलबाट मसिनो मसिनो हाँगाहरू फेरि निस्किरहेको छ। मैले काटिदिएर कटिङहरू पनि मैले यसको सारिसकेको छु र त्यो कटिङ पनि सरिसकेको छ, हजुरहरूलाई म देखाउने छु। र फुल पनि एकदमै राम्रो फुलिरहने र यो लामो समयसम्म चाहिँ यो प्लान्टमा फुल अडिन्छ पनि साथीहरू, यसैले गर्दा मलाई चाहिँ एकदमै मन पर्यो। साथै यो प्लान्ट चाहिँ बाह्रैमासी प्राय फुल फुलेको मैले देखिरहेको छु र यो प्लान्ट मैले ल्याएर चाहिँ एड गरेको छु। अनि यसको लागि चाहिँ मैले पटिङ सोइल कस्तो बनाएको छु भने एकदमै नर्मल गार्डन सोइलमा अलिकति कम्पोस्ट मिलाएर लगाइदिएको, एकदमै राम्रो ग्रोथ भयो। त्यस्तो धेरै यसमा हामीले कम्पोस्टहरू पनि हाल्नु पर्दैन, अलिअलि कम्पोस्ट मिलाएर भर्मी कम्पोस्ट अलिकति या काउडङ कम्पोस्ट अलिकति मिलाएर लगाइदिनु भयो भने एकदमै राम्रोसँगले फुल फुल्ने रहेछ। र धेरै केयर गर्नु नपर्ने, हजुरहरूको टाइम छैन फुलबारीमा धेरै बेरसम्म कामहरू गरिरहने, टाइममा टाइममा पानीहरू हाल्ने, टाइम टाइममा मलहरू हालिरहने टाइम छैन भने यो प्लान्ट हजुरहरूको लागि एकदमै बेस्ट हुन्छ। फुल पनि फुलिरहन्छ अनि एकदमै राम्रोसँगले यो बाह्रैमासी फुल फुलेर एकदमै हजुरहरूको फुलबारीलाई सुन्दर पनि बनाउँछ। र मैले अघि कुरा गरेको थिएँ हजुरहरूलाई, मैले यसको कटिङ पनि लगाएको छु भनेर। र यो दुईवटा कटिङ चाहिँ मेरो एकदमै हेल्दी भएर ग्रो भइरहेको छ। यो चाहिँ मैले धेरै पहिला लगाएको कटिङहरू र यो कटिङ यति मजाले ग्रो भइरहेको छ र यसमा अब अलिक दिनपछि फुल पनि फुल्नेछ। धेरैवटा यसमा ब्रान्चहरू पनि निस्किरहेको छ। पहिला चाहिँ मैले यो कटिङलाई सानो सानो पोली ब्यागमा लगाइदिएको थिएँ र कटिङ सरिसकेपछि चाहिँ मैले फेरि यो सानो पटमा रिपोर्टिङ गरिदिएको छु। र यसको हेल्थ एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। अनि यो अर्को प्लान्ट पनि यो सँगै लगाएको कटिङ र यसमा चाहिँ सानो फुल पनि फुल्न थालिसकेको छ, हेर्नुहोस् त। र यसरी एकदमै सजिलोसँग ग्रो हुने र हामीले धेरैवटा प्लान्टहरू सजिलोसँग तयार पार्न सक्ने यो युफोर्बिया मिलीको हजुरहरूले पनि प्लान्ट ल्याएर लगाउन सक्नुहुन्छ। र यो चाहिँ मैले भर्खरै लगाइदिएको र अलिकति ओइलिएको जस्तो पनि भइरहेको छ। यो त्यति मजाले सरिहालेको छैन होला, बिस्तारै यो सर्दै जान्छ साथीहरू। र यो चाहिँ मैले भर्खरै लगाएको, यो सँगै मैले अर्को एउटा लगाएको छु। यो चाहिँ यसको चाहिँ हेल्थ राम्रो छ, हेर्नुहोस् त, यो चाहिँ एकदमै फ्रेस देखिरहेको छ।
र यसरी हामीले एउटै प्लान्टबाट धेरैवटा प्लान्टहरू तयार पार्न सक्छौँ र धेरैवटा प्लान्टहरू भएपछि एउटै कलरको भए पनि एकदमै राम्रो देखिन्छ फुलबारीमा। मलाई चाहिँ एकदमै मनपर्छ र यसरी धेरैवटा कटिङहरू तयार पारिरहेको छु साथीहरू। र यसरी युफोर्बिया मिलीको चाहिँ हजुरहरूले कटिङ आफैले सजिलोसँग लगाउन सक्नुहुन्छ र धेरैवटा प्लान्ट पनि तयार पार्न सक्नुहुन्छ। अनि यो मेरो प्लान्ट चाहिँ मदर प्लान्ट हेर्नुहोस् त, यति मजाले फुलहरू फुलिरहेको छ र यसलाई पनि मैले राख्न चाहिँ अहिले फुल सनलाइटले भेट्ने ठाउँमा राखेको छु। यो प्लान्टहरूलाई चाहिँ फुल सनलाइटमै राखेको राम्रो लाग्यो मलाई, किनभने यो सन लभिङ प्लान्टहरू हजुरहरूले फुल सनलाइटमा राख्नुहोस् होला र त्यस्तो ठाउँमा राख्नुभयो भने चाहिँ यसमा धेरै फुलहरू पनि फुल्छ। अनि कटिङ लगाउनुको लागि यसरी तलतिरको हाँगाहरू हजुरले काटेर लगाउन सक्नुहुन्छ, जुन चाहिँ अलिकति ब्राउन भएको स्टेमहरू हुन्छ त्यस्तो स्टेमहरू काटेर लगाउन सक्नुहुन्छ। र यसले चाहिँ एकदमै काँडा चाहिँ एकदमै तिखो तिखो हुन्छ र हजुरहरूले कटिङहरू लगाउँदा चाहिँ ग्लोभ्सहरू लगाएर लगाउन सक्नुहुन्छ साथीहरू। र यसरी युफोर्बिया मिलीको चाहिँ धेरैवटा कटिङ हजुरले तयार पारेर आफ्नो फुलबारीमा एड गर्नु सक्नुहुन्छ। र यो प्लान्टहरूसँगै मैले अझ एउटा कटिङ पनि राखेको थिएँ पछि गएर त्यो कटिङ चाहिँ मेरो हेर्नुहोस् त, यो चाहिँ मेरो खराब भइरहेको छ। यसको चाहिँ पत्ताहरू पनि सबै झऱ्यो र अब यो प्लान्ट पनि हल्का कुहिएको जस्तो लाग्दैछ मलाई, किनभने यसलाई चाहिँ अस्ति 2-4 दिन एकदमै चर्को घाम थियो, त्यति बेला पुरा घामले भेट्यो। त्यसपछि फेरि मैले पानी हालिदिइसकेपछि फेरि पानी परेको परेको भएर फेरि पानीले पनि धेरै भेट्यो, त्यसपछि चाहिँ यो प्लान्ट यसरी खराब भएको जस्तो भइरहेको छ। र हजुरहरूले कटिङहरू लगाइसकेपछि चाहिँ अलिकति साइडमा राख्नुहोस् होला। र अहिले रेनी सिजनमा लाउनु भयो भनेदेखि पनि त्यो एकदमै बेसी पानीले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस् होला कटिङहरूलाई चाहिँ, र अलिकति साइडमा राख्नुभयो भने कटिङहरू मजाले सर्नेछ। र मेरो यो प्लान्टमा चाहिँ यसरी एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ। र हजुरहरूलाई यसरी एकदमै कम्ती केयरमा हुने र धेरै लामो समयसम्म फुल फुलिरहने प्लान्ट अनि हजुरहरूले एकदमै केयर पनि गर्नु नपर्ने प्लान्ट हो भनेदेखि चाहिँ युफोर्बिया मिली अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। र नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोस्। Happy gardening.